ह्याप्पी स्याटरडे मामु।
सेम टु you नानी।
मम्मी, मेरो त अब 3 दिन छुट्टी छ।
आहा, कस्तो मजा है! अस्ति एक महिना छुट्टी भएर बल्ल बोर भएको भनेको थियो। अब आज सटरडेबाट बिदा सुरु भइसक्यो 3 दिनको, होइन? आज हामी कसरी यसरी घुम्न जाँदा जाँदा ठ्याक्कै हाम्रो भिडियो हेर्ने सब्सक्राइबरकै पसलमा पुगेछौँ भन्ने कुरा चाहिँ म देखाउँछु। लास्टसम्म हेर्नुभयो भने थाहा हुन्छ है। बिहान चाहिँ अब सटरडेको दिन हो नि त है, सरसफाइ, नुहाइ धुवाइ त्यस्तै हुन्छ केटाकेटीको चाहिँ। हामी त अब डेली नै नुहाउने मान्छे परिहाल्यौँ, होइन? मैले चाहिँ यसरी आलुको भुजिया र करेलाको भुजिया बनाएँ। अनि आफ्नै माथि छतमा फलेको कर्कला र चनाको चाहिँ यसरी ग्रेभी बनाएँ कि। आज चाहिँ दाल पकाएको थिइनँ। अनुष्काले चाहिँ खाना नै खायो, मैले चाहिँ मकैको भातसँग खाएँ कि। म चाहिँ बेलुकाको खाना चाहिँ प्रायः खाँदिनँ नि, बिहानको चाहिँ मलाई यस्तै नै मनपर्छ पर्न चाहिँ। त्यसपछि यस्तो पेन्डिङ कामहरू, घिउ सिउ बनाउने काम पनि भइसक्यो क्या। घिउ हेर्नु त, मैले कति 2 लिटर जति बनाइसकेको छु। काठमाडौँको यो घिउहरू चाहिँ खासै राम्रो हुँदैन रहेछ कि, दुधमा मिक्सहरू हुन्छ नि त है। धेरै भइसक्यो कि घिउहरू पनि जम्मा भएको। त्यसपछि अनुष्काको चाहिँ अब सिक्स क्लासमा स्काउट सुरु हुन्छ अरे, उसको लागि युनिफर्म सिलाउनु थियो। अनि त्यहाँ गयो। अनि "मम्मी, आज त घाम छ धेरै, के अरे, कुल्फी खाउँ न" भने कुल्फी खायौँ, होइन? अनि त्यसपछि आज अस्ति मैले अनुष्कालाई यहाँबाट कुरमुरे र चिज बल लगिदिएको थिएँ कि। अनि अनुष्काले "कहाँबाट लगेको मम्मी, आज मलाई त्यहीँ पुर्याउनु न" भनेर बुवासँग पैसा लिएर गएको थियो कि। आज त ठ्याक्कै म त्यो पसलमा गएँ त नानी मुसु मुसु हाँसिन्, होइन? अनि "हामीलाई त यति धेरै चिप्सहरू चाख्न दिन्छन्, होइन आन्टी" भन्दै। अनि भरे पछि उसले पो भने, "आन्टी, म तपाईँहरूको भिडियो हेर्छु नि" भनेर भनिन्। "ए, म त अस्ति तिम्रो पसलमा आएर खानेकुराहरू लिएर गएको, अनुष्कालाई पसल चिनाइदिनु पऱ्यो भनेर आएको" भने। यो चाहिँ गजबको भन्ने चिप्सहरूको ब्रान्ड रहेछ कि, सबै खालको कुराहरू पाउने, एकदमै मिठो पनि थियो है, पहिले लगेर चाखिसकेको। अनि यो चाहिँ काजु बिस्कुट चाहिँ मेरो चाइल्डहुडको मेमोरी धेरै छ कि, धेरै मिठो लाग्छ, त्यो पनि लियौँ। अब एकैचोटि धेरै लियो भने त केटाकेटीले धेरै खान्छ नि त। अनुष्काले चाहिँ आफ्नो प्रोजेक्ट वर्कको लागि बलहरू किन्नुपर्ने थियो, त्यो पनि लिएर आयो। त्यसपछि हामी मेट्रोमा आयौँ कि। अघि जाँदै हामीले तरबुजा देखेको थियो नि त। अनुष्काको स्पेसली फ्रुटहरू चाहिँ एकदम फेभरेट हो। अनि त्यसपछि त्यहाँबाट तरबुजा पनि लिएर गयौँ, एकदमै मिठो थियो, चाख्ने स्याम्पल पनि थियो। घरमा चाहिँ हामी यस्तै अर्ग्यानिक खानाहरू रुचाउँछौँ नि त। केटाकेटीले चिप्स पनि खाए, खाजा पनि खाइसकेपछि अब उनीहरूले भने, "अब यो तरबुजा हेरौँ न।" होइन, तरबुजा हेर्दै पनि यस्तो मिठो थियो नि, सानो पनि मिठो। त्यसपछि आमा छोरीले तरबुजा खायौँ र इन्जोय गऱ्यौँ। तपाईँहरूको सटरडे कस्तो भयो?